नमस्कार, म रामकृष्ण क्षेत्री। आगामी स्थानीय निर्वाचन 2079 वैशाख 30 गते जो सम्पन्न हुन गइरहेको छ, त्यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वडाध्यक्षको उम्मेदवार। यदि यो स्थानीय निर्वाचनमा हाम्रो टिमले विजय प्राप्त गर्न सक्यो भने म आजसम्म भएका विकासका कामहरू जो चाहिँ 5 वर्षमा हुन बाँकी रहेका छन्, त्यो विकासका कामहरू सुरुवाती भएका चिजहरूलाई पुरा गर्दै आगामी दिनमा यो विकासले मानिसको जीवनस्तर उकास्ने खालका गतिविधिहरू, कार्य क्रियाकलापहरू सञ्चालन गर्ने म प्रण गर्छु। जस्तो हाम्रो क्षेत्रमा भएको वडामा भएको सम्भावना अनुसारको विकास, जस्तै गौरीनगर, गोपालनगर, दिवानगर जस्ता क्षेत्रहरूमा माछा पकेट क्षेत्र घोषणा गरेर त्यो अनुसारको विकास गर्न सकिन्छ। त्यसै गरी सांस्कृतिक हिसाबले चाहिँ हाम्रा रेवा त्रिवेणी धाम, शनि मन्दिर लगायतका सांस्कृतिक धरोहरको पनि संरक्षण गर्दै, जस्तो अहिले अरू भौतिक पूर्वाधारको विकास हिसाबले हेर्दाखेरि जस्तो देवेन्द्रपुरको माथिल्लो पाटोमा खानेपानीको समस्या छ, सिँचाइको समस्या छ, ती समस्याहरूलाई समाधान गर्ने र यो 7 नम्बर वडामा कम्तीमा माध्यमिक तहसम्मको एउटा विद्यालयका कुरा, विद्यालयलाई चाहिँ अपग्रेड गर्ने, अहिले चाहिँ 8 कक्षासम्म चलिराखेको छ, त्यो गर्ने कुरा र विपद जोखिम व्यवस्थापन कोषको स्थापना गर्दै जुनसुकै विपद आउँदाखेरि पनि तत्काल वडावासीहरूलाई राहत प्रदान गर्न सकियो भन्ने उद्देश्यका साथ त्यसको स्थापना गर्ने, स्वास्थ्य, शिक्षा, अब यो कृषि, यी पेसामा जो हाम्रो चाहिँ जीविकोपार्जनसँग जोडिने छन्, यी जो मानिसका न्यूनतम आधारभूत आवश्यकताहरू छन् त्यसलाई सर्वसुलभ बनाउँदै र यहाँको स्थानीय समुदायहरूलाई चाहिँ यहाँ राज्यको उपस्थिति छ है भन्ने हिसाबको चाहिँ एक खालको विश्वास दिलाउने, साँच्चै राज्यको उपस्थिति छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, हामी कोही कसैलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि हाम्रो जनप्रतिनिधिहरू साँच्चै हाम्रो अभिभावक भएर हामीलाई त्यो खालको सेवा सुविधा प्रदान गर्नुहुनेछ भन्ने खालको एउटा आत्मविश्वास, आत्मसम्मान त्यो खालको गर्ने। र अहिले पनि जति पनि सेवाग्राहीहरू वडामा सेवा लिन आउँदाखेरि हामी मुस्कानसहितको सेवा, हामी जनताको सेवक हौँ होइन, हामीलाई जनताले यो चाहिँ जिम्मा दिनुभएको वडावासीहरूले हामी उहाँहरूको सेवक बन्नुपर्छ। र चाहिँ अहिले अरू केही समस्याहरू देखिएको छ, जस्तै अब मानव वन्यजन्तु बिचको त्यो जो द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्ने, त्यो खालको पूर्वाधारहरूको विकास गर्ने र समग्रमा विकासलाई र चाहिँ राज्यले दिने सेवा र सुविधालाई न्याय र समानताको आधारमा सम्पूर्ण हाम्रा समुदायहरू, वडावासीहरू हाम्रा सबैका समान दृष्टिकोणले हेर्दै एउटा समतामूलक खालको विकास गर्ने भन्ने हाम्रो टिमको लक्ष्य रहेको छ। यदि हामीले यो जित्यौँ भने, यो स्थानीय निकाय जित्यौँ भने हामीले त्यो प्रतिबद्धता पुरा गर्ने बाचा गर्दछौँ। यहाँको विश्वास। धन्यवाद।